अमेरिका जानेहरू, खाडी मुलुकमा जान पर्ने बाध्यताहरू हामी रोक्नुपर्छ यो देशमा र बेरोजगारहरूलाई भत्ताको व्यवस्था गर्नुपर्छ यो देशमा। बेरोजगारहरूलाई भत्ताको व्यवस्था गरेर राज्य बनाउने काममा, बाटो बनाउने काममा, पुल बनाउने काममा, रेल बनाउने काममा, हाइड्रो पावर बनाउने काममा, अनि अब ब्रिजहरू बनाउने काममा अथवा मोनोरेलहरू बनाउने काममा लगाउनुपर्छ। जब 4.5 लाख युवाहरूले प्रत्येक साल जब यो काम गर्छन् भने अब मलाई भन्नुहोस्, काठमाडौँको कहाँनिर तपाईँ खाल्टो देखाउनुहुनेछ, बाटो भत्केको देखाउनुहुनेछ, कहाँनिर ढल फुटेको देखाउनुहुनेछ। हामी यो देशको आमूल परिवर्तन गर्ने लक्ष्य लिएर आएको कारणले गर्दा यहाँहरूलाई भन्न चाहन्छौँ, जसरी बाबुआमाले छोराछोरीलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, त्यसै गरी राज्य पनि बाबुआमाले देशमा भएका 3 करोड नेपालीहरूको, त्यसै 3 करोड नेपालीहरूको वास्ता गर्ने गरी राज्यले यदि साँच्चै काम गर्छ भने भ्रष्टाचारीहरूलाई 15-15 करोड भ्रष्टाचार गर्छ एउटाले, अनि 7 करोड रुपियाँ डिपोजिट राख्न लाउँछ, अनि ढलोरीमा छुटाइदिन्छ। अब मलाई भन्नुहोस्, उसले 8 करोड त फेरि पनि फाइदै छ, उसले भ्रष्टाचार किन नगर्ने हो? अब म यहाँहरूलाई भन्न चाहन्छु, हामी नीति बनाउने ठाउँमा पुग्यौँ भने यहाँहरूलाई यो कुरा सेयर गर्न चाहन्छु, भ्रष्टाचारीहरूलाई डिपोजिट राखेर निक्लिन पाउने व्यवस्था होइन, भ्रष्टाचारीको सबै सम्पत्ति खोसेर राज्यको ढुकुटीमा हाल्नु पाउनु पर्दछ। त्यसलाई सदाको लागि आजीवन जेलमा थन्क्याउनु पर्दछ। बल्ल अर्को एक तला घर हुँदै गरेको भ्रष्टाचारले यसरी ठान्ने हो, ए मेरो त एक तला घर छ, अब भ्रष्टाचार गर्नु भएन किनभने मेरो सबै भोलि लुट्यो भने त मेरा छोराछोरी पनि सडकमा तरकारी बेच्न आइपुग्नु पर्ने हुन्छ, त्यसले बल्ल ठान्ने हो। या त यस्तो खालको परिपाटी छ, या 19-19 करोड खर्च गरिन्छ कुनै एउटा भुँडी बचाउन निम्ति, यहाँ 12-12 हजार रुपियाँ तिर्न नसकेर कोही मान्छे 3 तला माथिबाट फलान्ने, यो असमानताको परिपाटी अब रोक्नुपर्छ यो देशमा। यदि यसलाई बेलैमा रोकिएन भने मित्रहरू, यो देश रुवान्डा र बुरुन्डी जस्तो हुनेछ। अब यो रोक्नकै लागि पनि हामी यो देशको धरतीमा खडा भएकै हो। साना मान्छेले ठुला कुरा गरेर धेरैचोटि मान्छेले हामीलाई भन्न सक्छन्, तर हामी भित्र एउटा आगो छ, जुन आगो तपाईँले चिया पसलहरूमा व्यक्त गर्नुहुन्छ, जुन आगो तपाईँले चिया पसलहरूमा, भट्टीहरूमा, चोकहरूमा बस्दै गर्दा कुराकानीको क्रममा आफ्नो आगो उकाल्नुहुन्छ। यो देश डुबाए खाए, यो देश त बेकार भयो भनेर तपाईँले भन्दै हुनुहुन्छ। हामी पनि त्यही भन्दै थियौँ 1.5 साल अगाडिसम्म। त्यसैले तपाईँले भन्दै गरे, हामीले भन्दै गरेको कुरालाई हामीले सङ्गठित बनाएर यो देशको आमूल परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ भने हामी खडा भएका हौँ। यहाँले एकचोटि मौका दिएर हेर्नुहोस्, हामी जनतालाई यसै भन्नेछौँ, तपाईँहरूले जब हामी संसदमा भन्नेछौँ, तपाईँले भन्नुहुन्छ म आफै भए पनि यसरी नै बोल्ने थिएँ। तपाईँ यदि कुनै मन्त्रालय, तपाईँले हामीले जिम्मा लिएको मन्त्रालयमा हामी गरेको काम तपाईँले देखेर भन्नुहुनेछ, यदि मैले यो मन्त्रालय जिम्मा लिएको भने मैले पनि यसै गर्ने थिएँ। त्यसो भए के गर्ने थिएँ यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ। हामी मित्रहरू, हाम्रो एजेन्डा थुप्रै छन्, तपाईँले यो प्रश्नहरू हेर्न सक्नुहुन्छ, तर एक दुईवटा कुराहरू हामी भन्न चाहन्छौँ। शिक्षा र स्वास्थ्य नेपाली नागरिकहरूको नानीहरूको नैसर्गिक अधिकार हो र यो राज्यले आफै लगानीमा एक पैसा पनि खर्च नगरिकन स्वास्थ्य पाउनुपर्छ, शिक्षा पाउनुपर्छ। वृद्धहरूलाई बुढो भएपछि के होला भन्ने जुन खालको डर छ, कतिवटा छोराछोरीले पनि वास्तवमै यो विडम्बना गर्नु कतिचोटि छोराछोरीले नै त्यो वृद्धाश्रममा छोड्नुहुन्छ। हामी त भन्न चाहन्छौँ राज्य आफैले 60 हो कि 70 हो त्यो तोक्न सक्नुहुन्छ, तर 60 या 70 वर्ष पुगिसकेका वृद्धहरूलाई राज्य आफैले पाल्ने व्यवस्था गर्नुपर्छ। सुविधा सम्पन्न खालको त्यस्ता ठाउँहरूमा राज्य आफैले पाल्नुपर्छ। हामी भन्न चाहन्छौँ यो देशमा जति पनि भ्रष्टाचारको कुराहरू छन्, भ्रष्टाचारलाई डिपोजिट राखेर निक्लिन पाउने व्यवस्था होइन, सर्वस्व हरण गरेर उनलाई सधैँको लागि जेल हाल्नुपर्छ। त्यसका छोराछोरीहरू अब फेरि वैकल्पिक पेसाको लागि इँटा बोक्ने कि तरकारी बेच्ने भन्ने ठाउँमा आइपुग्नुपर्छ। बल्ल यो देशको भ्रष्टाचार रोकिनुपर्छ। हामी आज आकाश हाँक्दै गरेर अहिले आकाश हाँक्ने हाम्रो देशका करिब 1.5 करोड दिदीबहिनीहरूलाई भन्न चाहन्छौँ, दिदीबहिनीहरू तपाईँहरूले सुनिरहनु भएको छ, प्रत्येकचोटि सुन्नुहुन्छ, 2-3 दिनमा सुन्नुहुन्छ। छोरी।